आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुगलिन सडकको अपडेट गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई एउटा नयाँ अपडेट गराउँदैछौँ, जुन चाउथे चोकदेखि तपाईँलाई यात्रा गराउनेछौँ सेती पुलसम्मको। विशेष गरेर आदरणीय दर्शकवृन्द, यो खण्डमा चाउथे चोकदेखि अब यो पश्चिम खण्डको आफ्नो भाग जति भनौँ, एप्रोच सेती पुलको एप्रोच सडक बाहेक अरू चाहिँ दुई लेयरकै दोस्रो तहकै अस्फाल्ट पिच सम्पन्न भइसकेको छ। तपाईँलाई जानकारी गराउँ, यो चाहिँ फोर लेन सडकमै पिच सम्पन्न भएको छ। आज हामी तपाईँलाई यो पिच गरेको दृश्य देखाउनेछौँ। यसै गरेर हामीले यात्रा गर्दाखेरि चाउथे चोकदेखि तपाईँलाई सेती पुलसम्मको दृश्य पनि देखाउनेछौँ। केही पुलको अपडेट पनि तपाईँ माझमा छोटकरीमा राख्नेछौँ। तपाईँ यति बेला कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला आदरणीय दर्शकवृन्द, किनकि फर्स्ट लेयरको सम्पन्न भइसकेको हामीले तपाईँलाई अपडेट गराएका थियौँ र सेकेन्ड लेयरको पनि सम्पन्न भइसकेको अवस्था छ। टोटल यो कालो पत्रेको मोटाइ 10 सेन्टीको भएको छ। आदरणीय दर्शकवृन्द, पोखरा मुगलिन सडक निर्माणाधीन अवस्थामा छ। यसको म्याद असारसम्म थपिएको छ र त्यति बेलासम्म बाँकी रहेका कामहरू सम्पन्न हुन्छ भन्ने अपेक्षा गरिएको छ। कामहरू बाँकी, थुप्रै कामहरू बाँकी नै छन्। यो साइडमा जुन अहिले हामीले भनिरहेका छौँ, यो साइडमा चाहिँ सर्भिस लेनको कामहरू चाहिँ बाँकी छ भने फोर लेनको सडक चाहिँ लगभग कम्प्लिट जस्तै बनिसकेको छ। अब रोड मार्किङको कुराहरू, त्यस पछाडि केही ठाउँमा सेफ्टी बेरियर राख्नुपर्नेछ, ती बाँकी छन्। र अब बुद्ध चोक र अमरसिंहमा त्यहाँ ट्राफिक लाइट पनि हुनेछ र यो सडकमा सडकको जुन डिभाइडर छ, डिभाइडरमा त्यहाँ फुलहरू लगाउन, दुबो लगाउन र यस्तै गरेर रातिमा यात्रा गर्दाखेरि अहिले निकै अप्ठ्यारो चाहिँ बनिसकेको अवस्था छ। यहाँ सडक लाइटहरू चाहिँ राख्नुपर्ने अवस्था छ। यी कामहरू थुप्रै बाँकी छन् र फुटपाथको कुरा छँदैछ। सर्भिस लेन मात्रै भएर भएन, फुटपाथ पनि छ। फुटपाथको लागि पनि अहिले केही घरहरू पर्ने भएको हुनाले, केही घरको केही भागहरू पर्ने भएको हुनाले त्यहाँ पनि घरधनी आफैले त्यो आफ्नो घरको पर्ने भागहरू चाहिँ हटाइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो सडक खण्डको अपडेटहरू गराउँदै आइरहेका छौँ र हामीले पहिलो भिडियोमा पनि भनेका थियौँ तपाईँलाई, अहिले हामी अलि बढी केन्द्रित यही साइडमा भइरहेका छौँ। काम पनि यही साइडमा बाँकी छ र अहिले काम पनि यही साइडमा बढी भइरहेको छ, त्यस कारणले मात्रै हो। र हामीले अन्य ठाउँको भिडियो पनि तपाईँ माझमा राखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। अझ के गरे भने अझ राम्रो हुनसक्छ। तपाईँले हामीलाई विभिन्न देशहरूबाट हेरेर साथ दिइरहनु भएको छ। स्वदेश होस् विदेश होस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँसँगै हामी छौँ र यहाँको पल पलको अपडेट हामीले गराउँदै आइरहेका छौँ। विजयपुर पुलको अपडेट पनि हामी बेला बेलामा तपाईँ माझमा पस्किरहेका छौँ। यसै गरेर यो पोखरा मुगलिन सडकको अपडेट पनि तपाईँ माझमा गराउँदै आइरहेका छौँ। हामी यति बेला यात्राको क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो फोर लेनकै सडक कम्प्लिट भइसकेको छ भनेर मैले अगाडि पनि तपाईँलाई अपडेट गराइसकेको छु। आदरणीय दर्शकवृन्द, सर्भिस लेनको कामहरू बाँकी छ र चाउथे थोरै माथिबाट, चाउथे चोकको थोरै माथिबाट यो उत्तरतर्फ चाहिँ केही मिटर चाहिँ फुटपाथको काम पनि सुरु भएको छ। त्यो दृश्य हामी पछाडि तपाईँलाई देखाउनेछौँ, आजको यो भिडियोमा समेटेका छैनौँ। र कतिपय साथीहरूले सेती पुलको अपडेट, हामीले हिजो त सेती पुलको अपडेट फुल भिडियोमा राख्यौँ भने आज यो भिडियोमा चाहिँ सेती पुलको अपडेटको हामीले कुरा सबै आउँछ तर छोटो रूपमा हामी राख्नेछौँ। हामीले त्यहाँ रसुवा कन्स्ट्रक्सनका कन्ट्र्याक्ट म्यानेजर सुदर्शन देवकोटाज्यूसँग गरिएको कुराकानी हामीले अन्तिममा, यस भिडियोको अन्तिममा समावेश गर्नेछौँ। तपाईँलाई मैले अहिले नै जानकारी गराएँ, तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य। हामी यति बेला औद्योगिक क्षेत्रको अगाडिपट्टि आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, सडक निकै फराकिलो, निकै राम्रो बनेको छ, अझै धेरै राम्रो हुन बाँकी छ। हामी अमरसिंह चोकको नजिक नजिक आइपुगेका छौँ। मैले अगाडि भनिसकेको छु, डिभाइडरमा कामहरू बाँकी छ। सडक लाइट नहुँदाखेरि रातिमा चाहिँ ड्राइभ गर्नहरूलाई अलिकति गाह्रो भइरहेको छ। हामी यति बेला ठ्याक्कै अमरसिंह चोकमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँको बारेमा त हामीले पहिले पनि तपाईँलाई भनिसकेका छौँ। यो सडक पोखरामा अन्डरग्राउन्ड बिजुली अन्डरग्राउन्ड गरिसके पछाडि पहिलो पटक यी घरहरूमा सप्लाई भएको, बिजुली सप्लाई भएको ठाउँ हो यो। र अन्य ठाउँमा चाहिँ काम जारी नै छ। त्यसको अपडेट हामी केही समय पछाडि गराउनेछौँ। हामीले केही दिन अगाडि त त्यसको बारेमा तपाईँलाई अपडेट गराएका थियौँ। आदरणीय दर्शकवृन्द, मैले अगाडि भनिसकेको छु तपाईँलाई, आज हामी यो यात्रा गर्छौँ बाटोको, त्यस पछाडि पुलको बारेमा संक्षिप्त हामी कुराकानी गर्नेछौँ। त्यो दृश्य हामीले समेट्नेछौँ भनेर यस अगाडि नै मैले जानकारी गराइसकेको छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो पनि जानकारी गराउँ, यो जुन अहिले हामी कच्ची बाटो हिँडिरहेका छौँ यो सेती पुलको एप्रोच सडकको हो र एप्रोच सडकको बाटो हो यो। यो बाटोलाई पनि निर्माणाधीन पुलको जुन खण्ड पर्छ 150 मिटर, यसलाई पनि फेरि चाइनिज कम्पनीलाई नै यो पनि त्यही लेभलमा बाटो निर्माण गरिदिनुको लागि जुन लागेको लागत चाहिँ आफूले बेहोर्ने गरेर उक्त कम्पनीले रसुवा कन्स्ट्रक्सनले जिम्मा लगाइसकेको छ र यहाँ पनि केही कामहरू चाहिँ भइसकेको छ, नाला निर्माण भइसकेको छ र केही भाग पिच पनि भइसकेको अवस्था छ।
केबलको मेटेरियल हामीले चाइनाबाट मगाएका छौँ। अब यो चाहिँ हाम्रो ढलानमा मोनोलिथिक भएर चाहिँ ढलानभित्र बस्छ।
अब भने हामी सुदर्शन देवकोटाज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
यो भेगभित्र चाहिँ हाम्रो केबलमा वायर चाहिँ 35 नम्बर्स 35वटा तारहरू बस्छ यो भित्र। यसमा 15.2 एमएमको 35 नम्बर्स अफ स्ट्यान्ड्स त्यो भित्र बस्छ। अब यो सामान आइसकेपछि चाहिँ हाम्रो ढलानको लागि रेडी हुन्छ। हामी चाहिँ यसलाई ल्याएर मेन गर्डरमा हामी मोनोलिथिकली हामी यसलाई कास्ट गर्छौँ।
यो केबल कति क्विन्टल जति हामी ल्याउँदैछौँ, कति आउँदैछ आज?
अब अहिले हाम्रो 160 टन ल्याएका छौँ।
हजुर।
अब हाम्रो चाहिँ एउटा पुललाई चाहिँ त्यही हाम्रो 150देखि 60को रेन्जमा, अब अलिअलि केही पर्सेन्ट वेस्टेज पनि जाला, त्यही भएर हामीले 150 टन चाहिँ एउटा पुललाई भनेको छौँ भने अब 160 टन चाहिँ फर्स्ट लटमा हामी ल्याएका छौँ। हामीले पुलको हकमा एसेसरी चाहिँ उपल्लो पुललाई पनि पुग्ने ल्याएका छौँ र केबल चाहिँ तल्लो पुलको मात्रै ल्याएको छौँ, अनि उपल्लो पुलको चाहिँ हामी सेकेन्ड लटमा एलसी खोल्ने भनेर अब एसेसरिज भएपछि त हामीले ढलान गर्न सकियो। ढलान गरिसकेपछि लास्ट आवरमा चाहिँ हामीले केबल स्ट्यान्ड स्ट्रेसिङ गर्ने बेलामा मात्रै ल्याउने भनेर त्यो केबल चाहिँ हामीले उपल्लो पुलको ल्याएको छैन। अब तल्लो पुलको हकमा 100% र उपल्लो पुलको हकमा चाहिँ कङ्क्रिट गर्न सकिने किसिमले चाहिँ हामीले एसेसरिजहरू ल्याएको छौँ।
Thank you.
धन्यवाद। म सुदर्शन देवकोटा। अब सेती पुलमा चाहिँ हामी रसुवा कन्स्ट्रक्सन कम्पनीले निर्माण कार्य गरिरहेका छौँ। अब यो 2022 सेप्टेम्बर 7मा सम्झौता भएर हामीले 1 अरबमा चाहिँ यो दुईवटा पुल निर्माण गर्ने गरी सम्झौता लिएका थियौँ। अब हामीले फाउन्डेसन सब स्ट्रक्चरको निर्माण सम्पन्न गरेर तल्लो पुलको हकमा चाहिँ हामीले सुपर स्ट्रक्चरको काम गरिरहेका छौँ। सुपर स्ट्रक्चर निर्माण गर्ने क्रममा हामीले स्टे केबल भनेर चाइनाबाट चाहिँ मेटेरियलहरू पनि सम्पूर्ण झिकाइसकेका छौँ। अब 2-4 महिनाको टाइम पिरियडमा हामीले तल्लो पुल चाहिँ हामी निर्माण सम्पन्न गर्छौँ। उपल्लो पुलको हकमा चाहिँ केही स्थानीय विवादहरू रहेकोले त्यहाँ चाहिँ अहिले केही समयको लागि चाहिँ हल्ट भएको छ, काम रोकिएको छ। त्यो विवाद अब तुरुन्तै समाधान भयो भने हामी पनि 6-8 महिनाको पिरियडमा उपल्लो पुल पनि निर्माण सम्पन्न गर्थ्यौँ। अब तर अहिलेसम्म चाहिँ हामीले काम गर्न पाइरहेका छैनौँ।
यो पुल निर्माणमा ढिलाइ हुनुको कारण के हो सर?
अब स्थानीय समस्याहरू जहाँ पनि आइ नै रहन्छन् हेर्छु। यहाँ पनि अब हामीले चाहिँ स्थानीय समस्या भन्नाले अब यहाँ संरचनाहरू थिए, ती संरचनाहरू हटाउन र यो अलिकति सिग्नेचर पुल भएको कारणले यसको चाहिँ डिजाइनहरू फाइनलाइज गर्नको लागि पनि केही समय लागेको थियो। तर अहिले ती सम्पूर्ण समस्याहरू समाधान भइसकेका छन्। अब 2-4 महिनाको पिरियड पछाडि चाहिँ अब तपाईँहरूले एउटा रिजल्ट देख्नुहुन्छ। यो कङ्क्रिट गरिसके पछाडि कङ्क्रिटको लागि लगभग हामीले तयारी गरिसकेका छौँ। अब यो मेन गर्डर कङ्क्रिट र यसको स्ट्रेसिङ गरिसकेपछि हामी स्ल्याबको तयारी गर्छौँ। स्ल्याब तयारी गरेर कङ्क्रिट भएपछि तब तपाईँहरूले प्रत्यक्ष देखिने किसिमको आउटपुट तल्लो पुलको हकमा पाउनुहुन्छ। उपल्लो पुलको हकमा पनि हामीले फाउन्डेसन सब स्ट्रक्चर सबै सकेकै छौँ। तर अब यो स्थानीय समस्या रहेको कारणले हामीले सुपर स्ट्रक्चरको काम चाहिँ गर्न सकेका छैनौँ। एप्रोच रोडको हकमा पनि पूर्वपट्टि हामीले नालीहरू बनाइसकेका छौँ। पश्चिमपट्टिको हकमा केही समस्याहरू छन्, बिजुलीका पोलहरू र यो स्थानीय वाटर सप्लाई, इलेक्ट्रिसिटी आदि कारणले पश्चिमपट्टि गर्न सकिएको छैन। पूर्वपट्टिको हकमा साइड क्लियर भएको छ। हामी अब बाटो सँगसँगै पिच चाइनिजले जुन पिच गरिरहेको छ त्यो सँगसँगै हामीले पूर्वपट्टिको हकमा पिच गर्दैछौँ भने पश्चिमपट्टि साइड क्लियर भएमा हामी पश्चिमपट्टि पनि प्लानिङ गरिरहेका छौँ। अब देखिने किसिमले तल्लो पुल चाहिँ अब हामी 2-4 महिनामा ढलान गरेर तब स्थानीयहरूलाई हामी अब अहिले मेसम्म हामीलाई समय थपिएको छ, त्यो समय थपिएको समयभित्र हामी तल्लो पुल चाहिँ निर्माण सम्पन्न गर्छौँ।
Please watch GS News Pokhara.